आउनुहोस्, 2 कोरिन्थी 6:14 देखि 18 सम्म हामी सुन्नेछौँ।
हेलो, यसरी लेखेको छ,
वचनमा यसरी लेखिएको छ,
अविश्वासीहरूसँग एउटै जुवामा ननारियो,
अविश्वासीहरूसँग एउटै जुवामा ननार्यो,
किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ,
किनभने धर्म र अधर्मको के चाहिँ साझेदारी हुन्छ,
अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता,
अथवा अँध्यारोसँग उज्यालो चाहिँ कसरी मिल्न सक्छ?
ख्रीष्टको बोली आलनसँग के सरोकार,
ख्रिस्टको बेलिआल, यो बेलिआल भनेको चाहिँ शैतान भूतात्मा भनेको, ख्रिस्टको बेलिआलसँग के सरोकार?
वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता,
अर्थात् विश्वास गर्ने मान्छेको चाहिँ विश्वास नगर्ने मानिसहरूसँग के चाहिँ समानता हुन्छ र?
मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता?
मूर्तिहरूसँग, जो मन्दिरमा राखिएका ती मूर्तिहरू हुन्छन्, तिनीहरूसँग जीवित परमेश्वरको के चाहिँ सम्झौता छ र?
किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ,
किनभने हामी जीवित परमेश्वरका मन्दिरहरू हौँ।
जसरी परमेश्वरले भन्नुभएको छ,
अनि जसरी परमेश्वरले हामीलाई भन्नुभएको छ,
म तिनीहरूमा बास गर्नेछु
म तिनीहरूमा बास गर्नेछु
र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु
अनि तिनीहरूका बीचमा हिन्डुल गर्नेछु
र म तिनीहरूका परमेश्वर हुनेछु
र म तिनीहरूका परमेश्वर हुनेछु
अनि तिनीहरू मेरा प्रजा हुनेछन्।
अनि तिनीहरू मेरा प्रजा हुनेछन्।
यसकारण तिनीहरूको बीचबाट निस्केर आओ
यसकारण त्यस्ता मानिसहरूको बीचबाट तिमीहरू निस्केर आओ।
र तिनीहरूबाट तिमीहरू अलग हो।
हजुर,
परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछोऊ
परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही पनि नछु
र म तिमीहरूलाई ग्रहण गर्नेछु।
अनि त्यसपछि म तिमीहरूलाई ग्रहण गर्नेछु।
म तिमीहरूका पिता हुनेछु
म तिमीहरूको पिता हुनेछु
र तिमीहरू मेरा छोरा छोरीहरू हुनेछौ।
र तिमीहरू मेरा छोरा छोरीहरू हुनेछौ।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन, आमेन। हालेलुया, हालेलुया। सुन्नुहोस् प्रिय, 2 कोरिन्थी 6:18 के लेखिएको छ भनेदेखिलाई पावलले हामीलाई केही गहिरो घतलाग्दो शिक्षा सिकाउँदैछन्, जसले हाम्रो व्यक्तिगत जीवनलाई उज्यालो बनाउँछ। आमेन। जसले हाम्रो व्यक्तिगत जीवनलाई उज्यालो बनाउँछ, जसले हाम्रो व्यक्तिगत जीवनलाई यो पृथ्वीमा बाँचिन्जेलसम्म आशिषित बनाउँछ, जुन कुराले चाहिँ यो व्यक्तिगत जीवनलाई पृथ्वीमा बाँचिन्जेलसम्म हामीलाई शान्तिको जीवन, शान्तिको परिवार, शान्तिको मानिस बनाउँछ। आमेन। पावलले भन्छन्, अविश्वासीहरूसँग एउटै जुवामा ननार्यो, प्रभु येशूसँग सरोकारै नभएका मानिसहरूसँग तिमीहरू ननार्यो। हालेलुया। जो मानिसहरूले तिम्रो प्रभु येशूको निरन्तर विरोध गर्छ, उसको बदख्वाही गर्छ, येशूको बेइज्जत गरिरहेको छ निरन्तर निरन्तर, त्यो मानिसहरूसँग तिम्रो किन सङ्गत छ? ती मानिसहरूसँग तिमीले सङ्गत गरेर के लाभ? हालेलुया। कहिलेकाहीँ हामी जान्दैनौँ, हाम्रो सङ्गत चाहिँ धेरै अन्य जातिहरूसँग हुन्छ, परमेश्वरका जनहरू, परमेश्वरका मानिसहरूसँग भन्दा पनि। विश्वासीहरूसँग एउटै, अविश्वासीहरूसँग एउटै जुवामा ननार्यो, एक मतको भएर होमा हो थपेर तिमीहरू नहिन। हालेलुया। तर तिमीहरूले होसियारसँग आफ्नो जीवनलाई अगाडि बढाऊ। आमेन। अँध्यारो र उज्यालोको के समानता प्रिय? के अँध्यारो र उज्यालो हामी मिलेर एकै ठाउँ बसौँ भनेर हुन्छ? हजुर हुन्छ? हुँदैन। कि त त्यहाँ उज्यालो देखा पर्छ कि अँध्यारो देखा पर्छ। परमेश्वरका जनहरू जो पवित्रतामा आफ्नो जीवनलाई जिउँछन्, तिनीहरू अन्धकारका मानिसहरूसँग एउटै जुवामा नारिएर हिँडेर के काम प्रिय हो? कहिलेकाहीँ के हुन्छ, हाम्रो विश्वासी साथीभाइभन्दा धेरै अविश्वासी साथीभाइ हुन्छ। यो पनि होसियार प्रिय, यही कुरा हो तपाईँ आशिषित नभएको, यही कुरा हो तपाईँ चङ्गाई नभएको। किनभने हाम्रो सङ्गत चाहिँ धेरै प्रभु येशूका मानिसहरू, प्रभुका जनहरू भन्दा पनि बेसी चाहिँ कोसँग हुँदैछ? अन्य जातिहरूसँग, अन्य मानिसहरूसँग छ। हाम्रो नराई चाहिँ जुवामा एकै जुवा भएर नारेर चाहिँ हामी ती मानिसहरूसँग हिँड्दैछौँ, जसले हाम्रो जीवनमा निरन्तर निरुत्साहित बनाउँछन्, निरन्तर हामीलाई श्रापको बाटोतिर लिएर जान्छन्।
हालेलुया, हालेलुया। एउटा चुम्बक र फलाम प्रिय हो। एउटा चुम्बक लिनुहोस् अनि एउटा फलाम लिनुहोस्। त्यो फलाम र चुम्बकलाई तपाईँले निरन्तर सँगै राखिरहनुहोस्, लामो समयसम्म सँगै राख्नुहोस् अनि तिनीहरूलाई निकाल्नुहोस्। त्यो फलामले पनि चुम्बकको काम गर्न थाल्छ प्रिय, त्यो फलामले पनि तान्न थाल्छ। हालेलुया। त्यो चुम्बकमा भएको म्याग्नेटिक पावर चाहिँ गएर फलामसँग, आइरनसँग पनि मिसिन थाल्छ र त्यहाँ आइरनबाट, फलामबाट पनि त्यो पावर उत्पन्न हुन थाल्छ प्रिय। हालेलुया। अनि आज परमेश्वरका जनहरू जो पवित्रतामा हामी जिउँछौँ, परमेश्वरको राज्यको पछि लागेका छौँ, प्रभु येशूलाई पछ्याएको छौँ, हाम्रो सङ्गत चाहिँ निरन्तर अन्य मानिसहरूसँग भयो भने प्रिय हामी बच्न सक्दैनौँ, हामी बच्न सक्दैनौँ। एक दिन हामी पनि तिनीहरूकै ढाँचालाई, तिनीहरूकै तरिकालाई, तिनीहरूकै लवजलाई, तिनीहरूकै खुवाइलाई, तिनीहरूकै हिँडाइ हामी पनि हिँड्न थाल्छौँ प्रिय। त्यही कारणले गर्दा प्रिय, एउटा विश्वासीलाई एउटा कुरा अत्यन्तै जानकारी हुन जरुरी छ, मैले कस्ता मानिसको सङ्गत गर्नपर्छ। धेरैजना मान्छे आज आशिषित नभएको कारण चाहिँ के छ भन्दाखेरिलाई उसको मानिसहरू, उसको दायाँ बायाँ निरन्तर सङ्गत गर्ने मान्छे चाहिँ अन्य जाति मानिसहरू छ। अनि चर्चमा एक दिन मात्रै विश्वासीसँग उसको सङ्गत हुन्छ। हालेलुया, हालेलुया। हामी पहिलो कोरिन्थी 15:33 खोल्नेछौँ। छिट्टो पढिदिइहाल्नुहोस् न, एकदम छिटो।
भ्रममा नपर,
सुन्नुहोस्, बाइबलमा लेखिएको छ, पावलले हामीलाई भन्दैछन्, हे मेरा मानिसहरू, तिमीहरू भ्रममा नपर,
खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ।
किनभने खराब सङ्गतले चाहिँ राम्रो चरित्रलाई पनि नष्ट पार्दछ। हालेलुया, हालेलुया। आज धेरैजना विश्वासीहरू भ्रममा छन् प्रिय। बिहान उठेदेखि बेलुकीसम्म अन्य जातिको सङ्गत छ अनि हामी भन्छौँ हामी निरन्तर पवित्रतामा नै छौँ। हामी भन्छौँ निरन्तर खराब मानिसहरूको सङ्गतमा छौँ अनि हामी भन्छौँ निरन्तर हामी परमेश्वरको उपस्थितिमा छौँ। तपाईँ भ्रममा पर्दै हुनुहुन्छ। एउटा विश्वासीको निरन्तर सङ्गत एउटा असल मानिससँग नै हुनुपर्छ, जसले प्रभु येशूको चरित्रलाई बोकेर हिँड्दछ। आमेन, आमेन, हालेलुया। तपाईँलाई एउटा राम्रो कुरा भनिदेऊ, तपाईँको नानीहरूको सङ्गत कोसँग छ? सुन्नुहोस्, तपाईँको नानीहरू खेलोस् न त, जाओस् न त आफ्नो आफन्तको घरमा, आफ्नो मान्छेको घरमा जाओस् न त भनेर पठाउँछौँ। त्यो आफ्नो मान्छे चाहिँ रक्सिया छ, त्यो मान्छे आफ्नो चाहिँ जडिया छ, त्यो आफ्नो मान्छे चाहिँ बेविचारी छ, त्यस्तोको घरमा चाहिँ हामी आफ्नो नानीहरू पठाउँदैछौँ भने गलत अभिषेकलाई लिएर आउँछन् र उनीहरूमाथि परमेश्वरले राखेको उद्देश्यलाई त्यो गलत अभिषेकले बिगार्न थाल्छ प्रिय। म त भन्छु तपाईँको नानीहरू नि प्रिय, जो मान्छे बेविचारी छ, मतवालापन मानिसहरू, निरन्तर त्यस्ता मानिसहरू छन्, तपाईँको नानी बोक्न पनि नदिनुहोस्, लामो समयसम्म नदिनुहोस्। It's danger. यसले आत्मिकी दुनियाँमा प्रहार गर्छ। हामी देख्दैनौँ अनि हामी ठान्छौँ के हुन्छ र यो कुराले, के हुन्छ र यो कुराले भन्ने। तर तपाईँ र मेरो नानीहरूभित्र पनि प्रिय त्यो खराब कुराको अभिषेकले प्रभाव पारिरहेको हुन्छ। जसरी एउटा परमेश्वरको अभिषेकले प्रभाव पार्छ, पवित्र अभिषेकले, त्यसरी नै एउटा अपवित्र र पापको अभिषेकले पनि प्रभाव पार्छ प्रिय। हालेलुया। धेरैपल्ट हाम्रो आफ्नो आफन्तमा हामी धेरै मोहित हुन्छौँ, धेरै आफ्नो आफन्तमा हामी आफन्त भनेर हामी धेरैभन्दा धेरै टालिन पुग्छौँ प्रिय। तर त्यो आफन्तको हालत चाहिँ के हुन्छ? उसले परमेश्वरको वचनलाई दिनै पैताला मुनि राख्छ, उसले अपवित्र कुराहरू खान्छ, त्यो मान्छे चाहिँ निरन्तर व्यभिचारमा फसेको छ। अनि हामी भन्छौँ यो त मेरो आफ्नै मान्छे, खुनको नाता छ यसको र मेरो, अनि उसँग जुवा नारेर हिँड्न थाल्छौँ प्रिय। अनि कसरी आशिषित हुने? तपाईँलाई एउटा फ्याक्ट कुरा भन्छु, सुन्नुहोस्। तपाईँलाई एउटा ओरिजिनल कुरा भन्छु। नेपाली जाति विश्वास गरेको वर्षौँ भइसक्यो र पनि नेपाली जाति आशिषित नहुनुको कारण चाहिँ यो साइनोले गरेर हो प्रिय। हामी विश्वास गरेर पनि अन्य जातिसँग जो पापमा रमलिएका छन् उनीहरूसँगको साइनो गाँसेर हामी पुग्छौँ, यो त मेरो आफ्नै मान्छे, यो त मेरो आफ्नै मामा, यो त मेरो आफ्नै काका भन्दै पुग्छौँ, जोबाट निरन्तर हामीलाई निरुत्साहित हुन्छ र अपवित्र कुराहरू हामीभित्र आउन थाल्छ। हालेलुया। हाम्रो हात उठाएर भनौँ हालेलुया, हालेलुया। तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको चरित्र ठिक छ, तपाईँ खानुहुन्न, तपाईँ पिउनुहुन्न, तपाईँ व्यभिचार गर्नुहुन्न, तर सङ्गत चाहिँ त्यस्ता मानिसको छ भने भ्रममा नपर्नुहोस्। खराब सङ्गतले असल चरित्रलाई पनि बिगार्छ मेरो प्रिय। तपाईँको छिमेकी जो निरन्तर खराब कुरै मात्र गर्छ, अर्काको कुरै मात्र काटेको काटेको गर्छ, गएर त्यस्ता मानिस कहाँ गएर नबस्नुहोस्, उनीहरूसँग समय नबिताउनुहोस्। हालेलुया। हामीले जान्न पर्छ हाम्रो सङ्गत कोसँग हुनुपर्छ, हाम्रो सङ्गत कोसँग हुनु हुँदैन। तपाईँलाई थाहा छ, इजरायलीहरूले मिश्रबाट इजरायलीहरू जब फर्केर आए, मोसाले लिएर आए, जम्मा इजरायलीहरूको यात्राको समय चाहिँ 40 दिन थियो। सबैले भनौँ आमीन। म विश्वास गर्छु तपाईँ आज चर्चभित्रै हुनुहुन्छ र वचनमै हुनुहुन्छ। किन धेरैपल्ट हामी झुक्क्याउँछौँ, चर्चभित्र बसेर हाम्रो घरमा हाम्रो साथीसँग हामी रमाइलो गर्दै गरेका हुन्छौँ। म विश्वास गर्छु तपाईँ चर्चमा हुनुहुन्छ। आमेन। इजरायलीहरू मिश्र देशबाट फर्केर आए प्रिय, उनीहरू 40 दिनको यो मरुभूमिको बाटो मानिलिउँ, तपाईँले एक्जाम्पल हेर्नुहोस्, यो स्टेज चाहिँ, यो पुलपिट चाहिँ मरुभूमिको त्यो बाटो जहाँ 40 दिन मात्र छ। मलाई यहाँदेखि त्यहाँ पुग्नका लागि 40 दिनको यात्रा मात्रै छ भनेदेखिलाई यस्तो सिचुएसन भयो। यो मानिसहरूले चाहिँ परमेश्वरको विरुद्धमा गनगन गरे, परमेश्वरको विरुद्धमा पाप गरे, परमेश्वरलाई जे मन नपर्ने त्यही काम गरे। अनि 40 दिनमा पुग्नुपर्ने ठाउँमा तिनीहरू अल्मलिरहे। यहाँ पुग्छन्, फेरि बाटो बिर्सिन्छन्, फेरि घुम्छन्, फेरि यहाँ पुग्छन्, बाटो बिर्सिन्छन्, फेरि घुम्छन्, फेरि 40 वर्ष प्रिय, 40 वर्ष। It's not a joke, मजाक होइन। 40 दिनमा पुग्ने ठाउँमा 40 वर्ष लाग्नु भनेको। 12 घन्टामा काठमाडौँ पुगेला प्रिय गाडीमा जाँदाखेरि, तर मानिलिउँ तपाईँ गाडीमा जाँदाखेरि एक हप्ता लाग्यो भने कस्तो हुन्छ त्यो? मानिलिउँ एक महिना लाग्यो तपाईँलाई बस गाडीमा काठमाडौँ पुग्नका लागि। हालेलुया, हालेलुया। इजरायलीहरूले प्रिय परमेश्वरको विरुद्धमा पाप गरे, परमेश्वरको विरुद्धमा उनीहरूले गनगन गरे, नराम्रो कुराहरू उनीहरूको जीवनमा आयो, व्यभिचार उनीहरूको जीवनमा आयो, मूर्ति पूजा उनीहरूको जीवनमा आयो। अनि जहाँ उनीहरू 40 दिनमा पुग्नुपर्ने थियो त्यो वर्ष चाहिँ लम्बिएर 40 वर्षको भयो। तर तपाईँलाई भनिदिउँ, उनीहरू 6-7 लाख इजरायलीहरू थिए। 6-7 लाखको पापले गर्दा त्यो बिचमा 2-3 जना धर्मी जन थिए, जो चाहिँ कालेब, यहोशू अनि मोसा जस्ता मानिसहरू थिए। ती अनगिन्ती मानिसको पापले गर्दा यी धर्मीजनले पनि दुःख पाए 40 वर्षसम्म। हालेलुया। तपाईँको पापको सङ्गतले गर्दा तपाईँमा श्राप आउँछ, तपाईँले दुःख पाउनुहुन्छ। तपाईँको सङ्गतले गर्दा तपाईँमा श्राप परेको, तपाईँको सङ्गतले गर्दा तपाईँको जीवनले दुःख पाएको, निरन्तर गरिबीमा, निरन्तर रोगमा। हालेलुया, हालेलुया। अन्य जाति मानिसले भन्छ, तिमीहरू चर्चमा गएर त जे कुरामा पनि पैसा पैसा दिनुपर्ने, तिमीहरूको कमाइको दशांश दिनुपर्ने, तिमीहरूले भेटी लिएर चर्चमा जानुपर्ने, के चाहिँ भन्छ। अनि हाम्रो सङ्गत त्यतै हुन्छ। अनि हामी भन्छौँ हो त साँच्ची केलाई चाहिँ पैसा पैसा हृदय लिएर पो जाने हो त परमेश्वरकोमा भन्छौँ। अनि परमेश्वरको वेदीमा उहाँको दशांशलाई हामी फर्काउँदैनौँ, हामीलाई उहाँको दशांश फर्काउन चाहिँ डर लाग्छ। अनि घोपा क्याम्पमा गएर एउटै बिलको 2000 अनि एक हप्तामा 10,000 र 20,000 सक्न चाहिँ हामीलाई खुसी लाग्छ। प्रिय, शैतानले आज चर्चको पैसा चाहिँ सबै विश्वासीबाट बिराममा खर्च गर्दैछ। होसियार प्रिय, हामी परमेश्वरको वेदीमा थोरै कुरा इमान्दार हुँदैनौँ, थोरै कुरा ल्याउन डराउँछौँ। अनि शैतानले लु त्यसो भए यो पैसा चाहिँ यता मेडिकलमा लिएर आइज भनेर बिराम लिएर त्यो पैसा मेडिकलमा लिएर जान्छ। प्रिय, बी केयरफुल, सिरियस म्याटर हो यो कुराहरू। आमेन, आमेन। कुरा बुझ्दै हुनुहुन्छ? किन हाम्रो सङ्गत गलत छ, हामीलाई परमेश्वरको वेदीमा ल्याउने कुरामा हामीलाई डर लाग्छ। उहाँको दशांश फर्काउन, उहाँको भेटी चढाउन हामी सक्दैनौँ। अनि घोपा क्याम्पमा, विजयपुर हस्पिटलमा, कुन चाहिँ डक्टर कहाँ कति बजे चेकअप हो, अनि हाम्रो सबै रोग लिएर हामी डक्टर साहब जति पैसा लागे पनि तिर्न तयार छु, यो रोग चाहिँ तपाईँले निको पार्न पर्यो। शैतान पनि खुसी, डक्टर पनि खुसी, दबाई दोकान पनि खुसी। हालेलुया। हाम्रो निरन्तरको खराब सङ्गतले नि प्रिय हामीलाई परमेश्वरबाट अलग मात्र पार्छ। धर्मीजनले पनि, कालेब र यहोशू असल मानिस थिए, तर पापीहरूको सङ्गतले गर्दा 40 दिनको यात्रा त्यो मानिसहरूले पनि दुःख पाए। प्रिय, हामी पनि अरू मानिसहरू जो परमेश्वरका होइनन्, जसले निरन्तर अपवित्र काम गर्छन् र परमेश्वरको विरुद्धमा पाप गर्छन् प्रिय, तिनीहरूको सङ्गतले हामी दुःख पाउँछौँ। प्रिय, आज अधिकांश नेपाली चर्चले दुःख पाएको चाहिँ प्रिय साइनोले गाँसेर, नभएको साइनो पनि तिमी मेरो मामा, तिमी मेरो काका, तिमी मेरो फुपा। हालेलुया।
मलाई तपाईँ देख्नुहुन्छ एउटा मान्छे जो कहिले पनि साइनोमा विश्वास गर्दिनँ, म काका मामा फुपा भाबी, यो मलाई ख्रिस्टको रगतको साइनो चाहिँ प्रिय लाग्छ प्रिय। आमेन। हामी चाहिँ काहीँ नभएको साइनो गाँसेर पुग्छौँ भने उसँग हाम्रो जाइदिउँ न त खाइदिउँ एकपल्ट। प्रिय तपाईँलाई भनिदिउँ, निरन्तर रक्सी पिउनेहरूको सङ्गत तपाईँ भट्टीमा गएर गर्नुहुन्छ, तपाईँ भन्नुहुन्छ म भट्टीमा गएर पनि कोका कोला पिउँछु, एक हप्ता भन्नुहोला, दुई हप्ता भन्नुहोला, तेस्रो हप्तादेखि प्रिय तपाईँले पानी मिसाएर फिक्का भए पनि खान्छु नि भन्न थाल्नुहुन्छ। सङ्गतको प्रभाव पर्छ, शैतानले जित्छ त्यो ठाउँमा। शैतानको घरमा शैतानकै विजय हुन्छ प्रिय। त्यही कारण त्यसको घरमा हामी च्यालेन्ज दिन जानु हुँदैन। नेपाली चर्चहरू आशिषित नभएको चाहिँ सङ्गत र निरन्तरको सङ्गत खराब भएको कारणले गर्दा। हालेलुया। एउटा विश्वासीले नि प्रिय जेन्टल जीवन, आशिषित जीवन, कति आशिषित जीवन भनेको चाहनुहुन्छ, कति राम्रो जीवन यसको त विश्वास गरेर कति धेरै आशिषित भएको यिनीहरूको घर परिवार त भनेको तपाईँ चाहनुहुन्छ। तपाईँलाई एउटा आइडिया दिन्छु म। तपाईँको दाहिने देब्रे बस्ने तपाईँका मानिसहरू फिल्टर गर्नुहोस्। जो मानिस तपाईँको जीवनमा श्राप बनेको छ, जसले सङ्गति आज सङ्गति नजाँदा के हुन्छ र अर्को हप्ता जाउँला नि, आज यो पनि त राम्रै काम हो भनेर लिएर जान्छ, त्यो मान्छेलाई भन्नुहोस् आजदेखि तिमीसँग म सङ्गत गर्दिनँ, यसले परमेश्वरको उपस्थितिदेखि अलग लग्यो। हालेलुया। एउटा विश्वासीले यो मनमा साँच्चै नै प्रभु येशूप्रतिको प्रेम छ, यो पृथ्वीमा बाँचिन्जेल मुहारको मुस्कान लिएर आशिषित जीवन जिउने हो भने दाहिने र देब्रे निरन्तर कोसँग तपाईँ हिँड्नुहुन्छ, फिल्टर गर्न थाल्नुहोस्। जो खराब मानिसहरू छन् तपाईँलाई निरन्तर निराश दिन्छन्, तिनीहरूलाई छोडिदिनुहोस्। जसले तपाईँले लाएको लुगा पनि मन पराउँदैन भन्छ, राम्रै लागेको थियो तर यो चाहिँ अलिकति मिलेन। हालेलुया। राम्रै किन्यौ कि बाइक, तर यो बाइकको चाहिँ अलिक ठिक छैन, यो चाहिँ यस्तो है। राम्रै लाग्यो कि लुगा, तर यो चाहिँ अलिक ठिक होइन है। जसले तपाईँलाई निरन्तर निराश बनाउँछ, निराश बनाउँछ, तपाईँको जीवनबाट त्यस्ताहरूलाई आजैदेखि डिलिट गर्नुहोस्। आमेन। एउटा विश्वासीमा प्रिय डिलिट गर्ने क्षमता भएन भने नि त्यो विश्वासी कहिले सुन्दर जीवन जिउँदैन, जहिले झुत्रे जीवन जिरहेको हुन्छ, लथालिङ्गैको जीवन जिरहेको हुन्छ, परमेश्वरदेखि अलग, आशिषदेखि अलग, श्रापको जीवन, धुलोको जीवन जिरहेको हुन्छ। याद रहोस्, धुलोको जीवन जिउनेहरूको शिरमा पनि धुलो नै परेको हुन्छ, त्यो शिरको इज्जत हुँदैन प्रिय। हालेलुया। कालेब र यहोशू पवित्र मानिसहरू थिए, तर तिनीहरूको सङ्गत गलत थियो। तपाईँको छिमेकी, औ मेरो छिमेकी ऊभन्दा अरू को छ र भनेर नराम्रो मानिसहरूसँग निरन्तर तपाईँ बिहानदेखि बेलुका घन्टौँ गफ गर्नुहुन्छ भने आजदेखि क्यान्सल गर्नुहोस्, एक्लै बस्न थाल्नुहोस् बरु। हालेलुया। पहिलो कोरिन्थी 5:11 हामी पढ्नेछौँ।
तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ,
पावलले भन्दैछन्, तर त्यस्ता मानिसहरूको चाहिँ तिमीहरूले सङ्गत नगर्नु,
जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ,
जसले चाहिँ म पनि विश्वासी नै हो त, मैले पनि ग्रहण गरेको त, मैले पनि बप्तिस्मा लिएको हो त, म पनि विश्वासी हो भनेर भन्छ,
तर वास्तवमा जो व्यभिचारी
तर विश्वासी भए पनि जो चाहिँ व्यभिचारी मानिस हो, जो चाहिँ लोभी मानिस हो, जो चाहिँ मूर्ति पुज्ने मानिस हो, अरूको निन्दा गर्दै अरूको चियो चर्चा र कुरा काट्दै हिँड्ने मान्छे हो,
वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला
जो चाहिँ मतवाला पिउने मानिसहरू हुन्,
वा लुटाहा हो,
जसले चाहिँ अरूको फाइदा लुटेर उनीहरूले खान खोज्छ, लुटा मानिस हो।
त्यस्तो मानिससँग त खाना पनि नबस।
हालेलुया, हालेलुया। मैले अन्य जाति मात्र होइन प्रिय, यदि कोही आफूलाई विश्वासी हुँ भन्छ तर निरन्तर व्यभिचारमा, पापमा, मतवालापनमा, नकारात्मक कुरामा मात्रै लागिरहेको छ भने त्योसँग पनि क्यान्सल। हालेलुया, हालेलुया। एउटा मान्छे नि सुन्नुहोस्, एउटा मान्छे कतिको आत्मिकी छ मानिलिउँ, यहाँ हेर्नुहोस्, एउटा मान्छे कतिको आत्मिकी छ अनि यो मान्छे कतिको परमेश्वरसँग नजिक जान सक्छ कि सक्दैन भन्ने कुराको निर्णय उसको साथी सङ्गत हेरेर पनि गर्न सकिन्छ। मेरोमा ल्याउनुहोस्, तपाईँको सङ्गत कस्तो छ, अनि म भन्नेछु तपाईँको आत्मिक लेभल कुन चाहिँ लेभलमा छ। उसको साथी सङ्गत हेरेर भन्न सकिन्छ यो मान्छे आत्मिक छ कि छैन। हालेलुया। स्वर्गमा सृष्टि अघि स्वर्गमा लुसिफर एक्लैले परमेश्वरको विरोध गरे। परमेश्वरको विरोध गरेर भने म पनि परमेश्वरभन्दा माथि हुन्छु। अनि जतिजना स्वर्गदूतले उसलाई सहमति गरेर उसको सङ्गत गरेका थिए, उनीहरूको झुन्डका मानिसहरू थिए, ती सबैजना नरकको कुण्डमा फालिए। तिनीहरू सबैजना पतन हुनु पर्यो। अदनको बगैँचामा आदम र हवालाई राखिएको थियो प्रिय। बगैँचाको बिचमा एउटा रुखमा फल थियो। त्यो फलको रुख, त्यो रुखको फल नखानु भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले भन्नुभयो। एक दिनको घटना हो, हवा जो चाहिँ स्त्री थिइन्, यो पृथ्वीको सबैभन्दा पहिलो छोरी मान्छे, त्यो रुखको नजिक गएर त्यो फललाई हेरिन्। अनि यसो हेर्दा खाना खान लाग्ने मन लाग्ने फल छ। यसो मजाले हेरेको त्यो रुखमा त्यो एउटा सर्प पनि छ जो चाहिँ शैतान थियो। म तपाईँलाई आज क्लियर भनिदिन्छु, हावाले त्यो पहिलोपल्ट फल देख्ने बित्तिकै सर्पसँग कुरा गरेर फल खाएको होइन। हावा चाहिँ त्यो रुखको बोटमा, त्यो शैतान बसेको ठाउँमा त्यो फलको चाह गरेर दिनै पछि निरन्तर गएर त्यो शैतानसँग बोलेर नकारात्मक सङ्गत भएको कारणले गर्दा त्यो हावाले पनि एक दिन फल टिपेर खाइन् प्रिय। हालेलुया। हामीलाई के लाग्छ, हावा एक सैँ गइन् अनि एक दिन शैतानसँग बोलिन् फल टिपिन खाइन् पाप आयो? होइन। त्यो हावा चाहिँ निरन्तर त्यो शैतानको छेउमा गएर परमेश्वरले यसो भन्नुभएको छ, म त खान्न भनेर एक दिन गयो। दोस्रो दिनको होइन सबै खानु भनेको छ, यो चाहिँ खान्न ल भनेर फेरि गयो। शैतानसँग दिनै बोल्न थाल्यो, दिनै बोल्न थाल्यो। अनि जब समय आयो शैतानले भनेको मान्यो उसले, अनि त्यो नखानु भनेको फललाई खायो प्रिय। तपाईँको आफ्नो आफन्त नि किन नहोस् प्रिय, निरन्तर गलतै गलतै कुरा मात्र गरेको छ भने नि ग्यारेन्टी दिन्छु एक दिन तपाईँ पनि गलत गर्नेमा हुनुहुन्छ, गलत गर्नेवाला हुनुहुन्छ। हालेलुया, हालेलुया। धेरै मजा र रमाइलो गर्ने सङ्गतमा हिँड्यो भने नि त्यो मान्छे दुई चार दिन, दुई चार दिनमा त्यो मान्छे पनि रमाइलो मानिस हुन थाल्छ। नखाने मान्छे पनि सङ्गतमा हिँड्न थाल्यो भने नि खान थाल्छ। अनि हामी भन्छौँ सङ्गतले बिगार्यो मेरो मान्छेलाई। हालेलुया, हालेलुया। जसरी नकारात्मक मानिसहरूको सङ्गतले धर्मीजनले दुःख पाए, आजको चर्चको विश्वासीले पनि मैले कस्तो मान्छेको सङ्गत गर्नुपर्ने नजानेको कारणले दुःख पाएको। थोरै पैसाको लालचमा मान्छेहरू नराम्रो मान्छेसँग सङ्गत गाँठमा गाँठ मिसाएर हिँड्छन्। थोरै पैसा आउने उद्देश्यले नराम्रो मान्छेसँग पनि हातमा हात मिलाएर जुवा नारी मिलाएर चाहिँ उनीहरू हिँडिरहेका हुन्छन्। अनि एक दिन दुई दिन त्यो मान्छेले उसको स्वभाव पनि त्यस्तै बनाउन थाल्छ। हालेलुया। अनि त्यो मान्छेले नि मूर्ति पूजा गर्न थाल्छ। अनि बाइबलले भन्छ मूर्ति पूजा गर्नु भनेको चाहिँ मन्दिरमा गएर त्यो ढुङ्गाको र पित्तलको त्यो यसमा ढोग्नु होइन, त्यो मात्र होइन। मूर्ति पूजा भनेको चाहिँ धन सम्पत्तिको लोभ पनि मूर्ति पूजा भन्छ बाइबलले। हालेलुया। आउनुहोस् भजन सङ्ग्रह किताब 26:4 हामी खोल्नेछौँ। सबैजनाले जतिजनासँग बाइबल छ भजन सङ्ग्रह 26:4 हामी खोल्नेछौँ प्रिय। छिटो पढिदिनुहोस् 26:4 भजन सङ्ग्रह।
म छली मानिसहरूसँग बस्दिनँ
म छली मानिसहरूसँग बस्दिनँ
र कपटीहरूको सङ्गत पनि गर्दिनँ।
र कपटी मानिसहरूको सङ्गत पनि गर्दिनँ। आमेन, आमेन। कतिजना भन्नुहुन्छ म कपटी मानिसहरूको सङ्गत गर्दिनँ, म छली मानिसहरूको सङ्गत गर्दिनँ। हालेलुया, हालेलुया। मैले अघि भने जब एउटा चुम्बक फलामले तान्दैन प्रिय, फलामले फलामलाई तान्दैन, तर चुम्बकले चाहिँ फलामलाई तान्छ। तर लामो समयसम्म त्यो चुम्बक र फलाम एकैसाथ जोडेर बस्यो भने त्यो फलामसँग पनि तान्ने शक्ति आउन थाल्छ। एउटा असल विश्वासी निरन्तर नराम्रो मान्छेहरूसँग बोलेकोले गर्दाखेरि, निरन्तर नराम्रो मान्छेहरूसँग बसेर खाएको कारणले गर्दाखेरि त्यो असल विश्वासी पनि खराब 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 हुँदै जान थाल्छ प्रिय। हालेलुया, हालेलुया। अनि परमेश्वरले कतिजनालाई आशिष नदिएको चाहिँ नि म तपाईँलाई भनिदिउँ, कतिजनालाई प्रभुले निको नपारेको, कतिजनालाई प्रभुले आशिष नदिएको, कतिजनाको घरमा मुस्कान र शान्ति नआएको चाहिँ किन भनिदिउँ? सुन्नुहोस्, हाम्रो आफ्नै मानिस जो चाहिँ हाम्रो लागि फाइदाजनक छैन, जसले चाहिँ परमेश्वरको हेराइमा हाम्रो लागि आशिषित छैन, जोबाट गलत कुरा हामीमा बगेर आएको छ, त्यस्ता मानिसहरूको सङ्गतले गरेर हो। अब्राहमलाई परमेश्वरले के भन्नुभयो? अब्राहम तँलाई म आशिष दिन्छु, तँबाट एउटा जाति खडा गर्नेछु भनेर परमेश्वरले भन्नुभयो। तर त्यति बेलासम्म अब्राहमलाई प्रभुले कुनै आशिष दिनु भएन जबसम्म उसको भतिजो लोत उसँग थियो। जबसम्म अब्राहमसँग उसको भतिज बसेको थियो परमेश्वरले अब्राहमलाई आशिष दिनु भएन। तर जब लोत उसको भतिजो र अब्राहमको बिछोड भयो अनि परमेश्वरले भन्नुभयो, लु अब चाहिँ म तँलाई आशिष दिन्छु। आमेन, आमेन। कहिलेकाहीँ हाम्रो गलत मानिसहरूसँगको निरन्तर उठबस र निरन्तर खानपिनले गर्दा धेरैले आशिष पाएको छैनन्। धेरैजना निको नहुनुको पछाडि चाहिँ यस्ता कारण छ प्रिय। अनि म तपाईँलाई भन्न सक्छु प्रिय, यदि निरन्तर हाम्रो गलत मानिसहरूको सङ्गत छ भने तपाईँको आत्मिक जीवन कहाँ पुगेको छ? हाम्रो भोलिन्टियर भाइ रवि निरन्तर उसको गलत सङ्गत थियो। एक समयमा ती नराम्रो भाइहरू उसको ग्याङको केटाहरूसँग यताउता म डुलेको हिँडेको देख्थेँ। अनि त्यो समयमा उसले खान पनि थालिसकेको थियो, चुरोट गाँजा होइन, त्यसरी नै रात बिरात हिँड्न थालिसकेको भाइ। मैले उसलाई एकपल्ट प्रार्थना गर्दा भने, प्रभुको आत्माले भन्नुभयो भनिदे भनेर कि तैँले अब सङ्गतलाई परिवर्तन गर्नुपर्छ भनेर मेरो घरमा प्रार्थना गर्दा, अनि त्यसपछि उसको जीवनमा बिस्तारै यो चर्चप्रति आकर्षित भयो, अभिषेकमा ऊ गाँसिन थाल्यो। अनि उसले ती सबै पुरानो सङ्गतहरू छोडेर अहिले प्रभुका जनहरूको सङ्गत रात दिन गरेको छ। उसको जीवनमा आशिष छ। आमेन। फिल्टर गरिदिनुहोस् प्रिय। पानी पनि जसरी फिल्टर गरेर खान्छौँ हामी, बिना फिल्टरको पानीले झाडा पखाला लाग्छ प्रिय। बिना फिल्टरको साथी सङ्गतले पनि हाम्रो भविष्यको तहस नहस गर्छ। 20 वर्ष भयो क्रिस्चियन, श्रापित जिन्दगी हामी जिउँछौँ प्रिय। हालेलुया, हालेलुया। तपाईँको नजिकमा राम्रो मान्छे छैन भने नि प्रिय, तपाईँ टाढाको असल मान्छेसँग सङ्गत गर्न सक्नुहुन्छ। आमेन, आमेन। तपाईँलाई भनिदिउँ मेरो सङ्गत कोसँग छ? अब एक त परमेश्वरसँग छ, परमेश्वरका जनहरू मेरो आत्मिकी छोराछोरीसँग छ, र अर्को चाहिँ अभिषिक्त, संसारको अभिषिक्त सेवकहरूसँग छ। उनीहरूसँग म भेटेको पनि छैन, बोलेको पनि छैन, केही पनि गरेको छैन, तर उनीहरूको मुखको वचनलाई म निरन्तर सुन्छु, निरन्तर उनीहरूको मुखको वचनलाई म निरन्तर सुन्छु। उनीहरूले खाएका, उनीहरू यताउता हिन्डुल गरेका ती फोटोद्वारा, इन्टरनेटद्वारा उनीहरूसँग म सङ्गत गर्छु प्रिय। त्यो अभिषेक यहाँ पनि बगेर आएको छ। अनि आज यो चर्चमा यो अनुग्रह बढेर जानुको पछाडि चाहिँ त्यो पनि एउटा कारण हो कि अभिषिक्त जनहरूसँग मेरो सङ्गत छ। आमेन, आमेन। यो बुद्धि र यो आइडिया कहाँबाट आयो? ती अभिषिक्त जनहरूबाट। उनीहरूसँगको निरन्तर म लिङ्कमा, कनेक्सनमा बसेको कारणले त्यो बुद्धि, त्यो ज्ञान, त्यो अभिषेक यहाँ आयो। त्यसले हाम्रो जीवनमा समग्र मण्डलीमा उन्नति ल्यायो। आमेन, हालेलुया। जोसँग म भेट्दा चाहिँ पोजिटिभ कुरै आउँदैन। कतिजना हुन्छ नि जोसँग हामी घन्टौँ बिताउँछौँ, लामो समय बस्छौँ, तर राम्रो हामीलाई शान्ति नै फिल हुँदैन। एक घन्टा बसे पनि दुईजना ठक्कन ठुकुन परिराख्नुपर्छ, एकअर्काको विरुद्ध क्याचकुच क्याचकुच भनिराख्नुपर्छ। त्यस्ता मानिसहरूलाई छोडिदिनुहोस्। हालेलुया, हालेलुया। म विश्वास गर्छु आज नै तपाईँले याद गर्नुहुनेछ मैले कसलाई छोड्नु पर्ने हो, कसलाई अँगाल्नु पर्ने। छोड्नु पर्दा नडराउनु होला, आफ्नै मान्छे किन नहोस्, नडराउनुहोस्। छोड्नु भनेको घरमा गएर आजदेखि तिम्रो र मेरो चाहिँ भेट हुँदैन भन्नु भनेको होइन।
बिस्तारै तिनीहरूसँग पर हुन थाल्नुहोस्। भित्री प्रेम त छ, तर सङ्गत चाहिँ हाम्रो टाढा छ। हालेलुया, हालेलुया। म चाहन्छु आज तपाईँले गएर आफ्नो जीवनलाई फिल्टर गर्नुहोस्। तपाईँको खराब मान्छे, यो पिउने मान्छेको सङ्गत छ भने एक दिन, दुई दिन, दुई दिन, तिन दिन, तिन दिन, चार दिन तपाईँले पनि पिउन थाल्नुहुन्छ। किन? किनकि शैतानको घरमा गएर च्यालेन्ज गर्ने हरेक जो कोही मान्छे पनि हार्छ। त्यसको शक्ति एरियामा हामी जान हुँदैन। हालेलुया। हाम्रो जीवन नि एकदमै महत्त्वपूर्ण हो प्रिय। जसरी एउटा सुन चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, सानो सुन किन नहोस्, सुनको यत्रो टुक्रो र ढुङ्गाको यत्रो थाक छ भने तिमी दुईटामा कुन लान्छौ भन्यो भने पक्कै पनि त्यो सुनको टुक्रो चाहिँ देऊ न भन्छ सबैले। त्यो ढुङ्गाको रास म लान्छु, यति धेरै छ, कसैले भन्दैन प्रिय। त्यो सानो टुक्रोमा उसले मन लगाउँछ। हिराको सानो टुक्रो र यो 100 टरक ढुङ्गा नै किन नहोस्, उसले मन लाउँछ हिराको टुक्रामा, किनकि हिरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आमिन, आमिन। त्यसरी नै विश्वास गरेको जीवन चाहिँ त्यो हिराभन्दा पनि महत्त्वपूर्ण कुरा हो प्रिय। अनि यो हिरा जस्तै जीवनलाई नि प्रिय, त्यो नराम्रो मान्छेहरूको सङ्गत, नराम्रो मान्छेहरूको उठबसमा लागेर तपाईँको जिन्दगीलाई वेस्ट खेर नफाल्नुहोला। आफ्नो जीवनको भ्यालु हामीले बुझ्नै पर्छ। आमिन, आमिन। म तपाईँलाई भन्छु निरन्तर, विश्वासी जीवन चाहिँ खेलबाडको जीवन होइन। शनिबार चर्च जाने, हालेलुया, हाँसो, खेतीतिथि, रमाइलो, साथीभाइ सङ्गति, त्यो मात्र होइन। यो त सानो अभ्यास हो कि परमेश्वरसँग हामी कसरी गाँसिने भन्ने कुरा। तर Christian life is serious life. आमिन। जब डक्टरले अपरेसन थिएटरमा कसैको अपरेसन गर्नका लागि रेडी भएको हुन्छ, वरिपरिका डक्टर चाहिँ सिरियस हुन्छन्, कसरी गर्ने, कसरी चिर्ने, कसरी यसलाई मिलाउने, कसरी जोड्ने, कसरी सिलाउने, डक्टर सिरियस हुन्छ। नाच्दै, इयरफोन लाएर गीत गाउँदै, उनीहरूले हाँसी मजाक गर्दै, यता कोक पिउँदै उनीहरूले अपरेसन गर्दैनन्, किनभने त्यो केस चाहिँ सिरियस केस हो। हालेलुया। क्रिस्चियन जिन्दगी पनि, प्रभुलाई विश्वास गरेको जिन्दगी पनि सिरियस जिन्दगी हो। गलत मानिससँगको रमाइलो, गलत मानिससँगको उठबस, गलत मानिसबाट केही पाउने आशाले, गलत मानिसहरूसँग तिनै गएर गफ गरेर आफ्नो यो महत्त्वपूर्ण जीवनलाई खेर नफाल्नुहोला। तपाईँले आफ्नो जीवनको भ्यालुलाई, आफ्नो जीवनको महत्त्वलाई हामीले बुझ्नै पर्छ प्रिय। आमेन। अनि मात्र चम्केको क्रिस्चियन बन्छ, हेर्दा पनि आशिषित देखिने। एउटा क्रिस्चियन र बजारको एउटा मान्छे उभिएको हेर्नुपर्छ प्रिय। क्रिस्चियनलाई चाहिँ हेऱ्यो, आशिषै नपाएको, स्वर्ग र पृथ्वीका मालिकको छोरो चाहिँ लुत्रुक्क परेको हुन्छ, अर्को मान्छे चाहिँ चिलिच्याट्ट परेर छाती फुल्लाएको हुन्छ। तपाईँले आफ्नो वस्त्रमा पनि अब ध्यान दिनुपर्छ। आमेन। हामी महत्त्वपूर्ण मान्छे, भ्यालुएबल पर्सन हो हामी। अनि हामी लारे झुरे झारपात जस्तो जिन्दगी पनि जिउने होइन। के छ, कति छ, कति परमेश्वरले दिनुहुन्छ दिनुहुन्न, त्यो उहाँको हातमा छ। तर हाम्रो विश्वास र भरोसा चाहिँ हामीले छोड्नु हुँदैन प्रिय। आमेन, आमेन। त्यही कारण मैले भने चर्च आउँदा तपाईँको बेस्ट साडी लाएर आउनुहोस् बरु, होइन, कोट प्यान्ट सुट टाई लाएर आउनुहोस् बरु। किन संसारको त्यो ट्याँ बजाको बिहाभन्दा यो सानो ठाउँ हो, कति महत्त्वपूर्ण ठाउँ हो यो। बिहेमा जानलाई हामीसँग सुटहरू 10वटा, 2 जोड 3 जोड हुन्छ, चर्च आउनलाई एउटा लुगा पनि हुँदैन, अनि एउटा बाइबल पनि हुँदैन, 400 रुपियाँको बाइबल पनि। के जीवनको महत्त्व बुझेका छौँ हामीले? के क्रिस्चियन भनेर हामी संसारसँग खोक्ने प्रिय हो? कमन, हामी हिराहरू हौँ। आमेन, आमेन। त्यो ढुङ्गाको रास होइन प्रिय। तर आज हेर्नुपर्छ कति संसारमा विश्वासी जीवनहरू ढुङ्गाको रासमा एउटा हिराको टुक्रा विश्वासी जन्मो भने ढुङ्गै जस्तो देखिहाल्छ, कालो हिरा अरे त्यो चाहिँ। हालेलुया। म त कालो हिरा हो नि त, ब्ल्याक डायमन्ड पनि होला। त्यही कारण प्रिय हाम्रो जीवनको महत्त्व छ। एउटा विश्वासी र अविश्वासीको भेट हुनुपर्छ। विश्वासीले चाहिँ जोत्न थाल्छ है, मेरो त त्यो छ, मेरो त त्यो बिग्रियो, मेरो त त्यो। अविश्वासी बरु ढुक्कै छ। त्यहीँ पनि हामी देखाउँछौँ को ढुङ्गा को हिरा। किन? किनकि क्रिस्चियन भयौँ हामी, हाम्रो जीवनको महत्त्वलाई बुझेनौँ प्रिय हामीले। आउनुहोस् प्रिय, हामी हिब्रूको किताब 11:25 खोल्नेछौँ।
पापको क्षणिक सुख भोग्नुभन्दा
पापको क्षणिक सुख भोग्नुभन्दा
बरु परमेश्वरका मानिसहरूसँग थिचोमचोमा पर्नै तिनले रोजे।
आमीन। सुन्नुहोस्, अब ध्यान दिनुहोस्। मोसाले भन्दैछन्, राजदरबारमा राजाको छोरो भएर, राजाको नाति भएर दरबारको सुख र चैनमा बस्नुभन्दा, पापको जीवनमा त्यो मोज मजामा बस्नुभन्दा विश्वासीहरूसँग थिचोमिचोमा परेर प्रार्थना गरेर निरन्तर प्रभुसँग बसेर बस्न मलाई मनपर्छ अरे। तर आज मान्छेलाई प्रिय चर्चको जिन्दगी मन पर्दैन, निरन्तर घोडामा गएर गर्ने प्रार्थना मन पर्दैन चर्चमा। किन? हामीलाई चाहिँ नराम्रो मानिसहरूसँग सङ्गत मनपर्छ, जोसँग टेबलमा बसेर बरु दुई प्लेट सेकुवा र टक्क एउटा रेडबुल खान पाऊँ। हालेलुया। मोसाले के भन्दैछन् सुन्नुहोस्, केही चाहिँ सिकौँ हामी। मोसाले के भन्दैछन्? दरबारको सुख र चैन जो पापको परमेश्वरका विरोधीहरू हो, तिनीहरूसँग बस्नुभन्दा चाहिँ मलाई विश्वासीहरूसँग घोडामा गएर थिचो मिचोमा बसेर निरन्तर परमेश्वरलाई खोज्न नै मनपर्छ अरे। आमेन, आमेन। जतिले बुझ्नुभयो जोरदार ताली बजाइदिउँ प्रिय। क्रिस्चियन जिन्दगी चाहिँ not for only church, चर्चको लागि मात्र होइन तपाईँ विश्वासी, बुझ्नुभयो के? हामी विश्वासी चाहिँ मण्डलीको लागि मात्र होइन, हामी संसारका लागि हो खास चाहिँ। आमेन, आमेन। तर मण्डलीको मान्छेले कुरा नबुझेर संसारलाई पनि हामी केही दिनै सकेका छैनौँ। संसारले विश्वासीबाट पाउने आशै गर्दैन, किनभने विश्वासीसँग केही छैन, के चाहिँ दियोस्। विश्वासीसँग किन छैन? किनभने उसको ठिक सम्बन्ध ईश्वरसँग छैन। हालेलुया। तपाईँको दाहिने र देब्रे बस्ने मान्छेसँग एउटा फल पनि छैन भने नि त्यो मान्छेको सङ्गत तपाईँले आज यो चर्चबाट बाहिर निस्किँदै छोडिदिनुहोस्। जसले प्रेम गर्न सिकेको छैन, दुखी गरिबलाई भलाइ गर्न सिकेको छैन, जोसँग नम्रता छैन, जो परमेश्वरको नजिक जाँदैन, जो परमेश्वरको अधीनमा बस्दैन नि, यो मान्छे तपाईँको दाहिने र देब्रेपट्टि बसेको छ भने आजैदेखि त्यो मान्छेदेखि टाढो हुनुहोस्। फल नफलेको रुखको सङ्गत नगर्नुहोस्। त्यो तपाईँलाई त्यसले तृष्णा मेट्दैन, तपाईँभित्र भएको भोक मेट्दैन त्यो रुखले। एक दिन भोकाएर रुखको नजिक जानुहुन्छ, यसो हेऱ्यो केही पनि पाउनुहुन्न। अनि अर्को एउटा कुरा, जसले तपाईँको जीवनमा फल देखेर निरन्तर त्यो फलकै मात्र पछि लागेको छ नि, आज पनि तपाईँलाई लुट्छ, भोलि पनि तपाईँको फलको पछि राख्छ, भोलि पनि फलको पछि लाग्छ। त्यस्ता मानिसको पनि सङ्गत छोडिदिनुहोस्। यो दुई प्रकारको मान्छे हो जसले कहिल्यै पनि मान्छेलाई उन्नति दिँदैन, कहिल्यै पनि मान्छेलाई माथि जान दिँदैन, जहिले पनि तानिराख्छ तिनीहरूले हामीलाई। हालेलुया। क्रिस्चियन जिन्दगी महत्त्वपूर्ण छ प्रिय। आजैदेखि तपाईँको कोसँगको सङ्गत छ छानबिन गर्नुहोस्, त्यत्तिकै नबस्नुहोस्, छानबिन गर्नुहोस्। घरमा गएर सोच्नुहोस्, मेरो कुन मान्छेसँग धेरै उठबस छ, कुन मानिससँग धेरै बोली वचन छ, कुन मानिससँग मेरो खानपिन धेर छ। तिनीहरू तपाईँको होइनन् भने काट्न थाल्नुहोस्।